थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँमा अवस्थित जल कुमारी माध्यमिक बिद्यालयको एसईका विद्यार्थीलाई बिदाई गरेको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
विद्यालयको आगानी सम्झनीमा रहिरहोस्, तिम्रो भविष्य सधैँभरि चम्किरहोस्, तिम्रो भविष्य सधैँभरि चम्किरहोस्।
कार्यक्रम पाइला पाइलामा।
नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा मेरो नाम मानसिंह गुरुङ, मेरो ठेगाना बार्बा सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 गोर्खा, पेसाले म एक शिक्षक। आजको यस एसई बिदाई तथा फेरि भेटौँला कार्यक्रममा यहाँहरू सबैलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत भाइ बहिनीहरू तैपनि यो
आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँमा अवस्थित जल कुमारी माध्यमिक विद्यालयमा एसईका विद्यार्थीहरूलाई बिदाई गर्दै फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको छ। तर यो कार्यक्रम केवल औपचारिक बिदाई मात्र नभई भावनाले भरेको एक यस्तो क्षण बन्यो जहाँ खुसी र दुःख दुवै मिसिएका थिए।
विद्यार्थीहरू हामी बिदाई गर्छौँ। अब म कार्यक्रमलाई हाम्रो कार्यक्रमको रूपरेखा भन्नु त अब एक घन्टा लामो एक घन्टा हुनेछ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले आज जुन
वर्षौंदेखि एउटै आँगनमा हाँस्दै खेल्दै सिक्दै आएका साथीहरू आज छुट्टिने बेला आयो। विद्यालयका कक्षा कोठाहरू, मैदान र ती साना साना सम्झनाहरू सबै एकाएक मनमा तरङ्गित भए। शिक्षकहरूको माया, साथीहरूको साथ अनि बाल्यकालदेखि किशोर अवस्थासम्मको यात्रा, यी सबै सम्झँदा मन भक्कानिन्छ।
उदार हृदयकी यस होस्टेल सञ्चालक एवं यस विद्यालय व्यवस्थापन समितिका सदस्य श्री विष्णुमाया आले मगरलाई
कार्यक्रमका क्रममा विद्यार्थीहरूको आँखामा आँसु देखिन्थ्यो, जसले उनीहरूको मनभित्रको पीडा स्पष्ट देखाइरहेको थियो। फेरि भेटौँला भन्ने शब्द उच्चारण गर्न सजिलो भए पनि त्यो क्षणमा छुट्टिनुको पीडा निकै गहिरो थियो। सँगै बिताएका ती अमूल्य समयहरू अब सम्झनामा सीमित हुनेछन् भन्ने सोचले सबैको मन भारी बनायो।
Now I would like to kindly assume your seat.
शिक्षकहरूको लागि पनि यो क्षण सहज थिएन। आफ्नै सन्तान जस्तै माया गरेर हुर्काएका विद्यार्थीहरूलाई बिदा गर्नु, उनीहरूको भविष्यको कामना गर्दै टाढा पठाउनु, यो एउटा मिठो पीडा जस्तै अनुभव थियो। आजको यो बिदाईले एउटा अध्याय समाप्त गरेको छ, तर साथसाथै नयाँ यात्राको सुरुवात पनि गराएको छ। विद्यार्थीहरू अब आफ्नो भविष्य निर्माणको बाटोमा अघि बढ्नेछन्, तर यो विद्यालय, यी साथीहरू र ती सम्झनाहरू सधैँ मनमा कुनामा बसिरहनेछन्। सायद भोलिका दिनमा फेरि भेट होला, तर आजको यो बिदाईको पीडा र भावनात्मक क्षण सधैँको लागि स्मरणीय रहनेछ।
अगाडि बढाउन चाहन्छौँ र हामी जुनसुकै कार्यक्रममा राष्ट्रिय गान गाएर, राष्ट्रिय गान बजाएर मात्रै हाम्रो औपचारिक कार्यक्रम सुरु हुने। विद्यार्थी भाइ बहिनीहरू सबै आफ्नो 2 3।
माध्यमिक विद्यालयको यहाँहरू सम्पूर्ण हामी अनुशासन यी सबै कुराहरूलाई हामी ध्यान दिनुपर्ने हुन्छ।
स्वागत छ। नखिचिए। Hello guys.
सबभन्दा पहिलो अनुशासन नै जलकुमारी माध्यमिक विद्यालयको विद्यार्थी
Hello guys. Hello guys. Bye guys.
कति अनुशासित छन् भनेर चिनिन्छ र अनुशासनले नै तपाईँहरूको त्यो जुन टिममा काम गर्ने विषय छ नि, त्यसलाई एकदमै सही पुर्याएको हुन्छ।
Hello guys. यता देखाइन। Hello guys. Hello guys. Hi guys. Hello guys. ऊ त्यहाँ Hello guys.
अनुशासित ढङ्गबाट तपाईँले क्लास होइन, यो लक पनि हो भनिन्छ र तुरुन्तै त्यो साथीसँग इन्ट्रोडक्सन गर्नुहोस्, त्यो सिकाइदिन्छ। आफूले जानेको कुरो पनि उसलाई त्यसै होइन, उसले रङ एन्सर पनि दिन सक्छ। त्यस्ता कुराहरूलाई पनि
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनि यहाँ उपस्थिति हुनुभएका प्राध्यापक अनि यसै विद्यालय समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षक र यहाँ उपस्थिति हुनुभएका साथीभाइहरूमा म र मेरो कक्षा 10बाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अनि यो जसरी यो आजसम्म हामीलाई शिक्षकहरूले चाहिँ जसरी यसरी खटी गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जसरी एउटा आमाले चाहिँ आफ्नो बच्चालाई चाहिँ केही नखाइ भने खुवाएर चाहिँ जसरी ठुलो बनाउँछ, त्यसरी नै आमा बाउपछिको एउटा खम्बा बनेर चाहिँ हामीलाई चाहिँ शिक्षकहरूले चाहिँ अगाडि बढ्नमा मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब शिक्षकहरूलाई चाहिँ हामीले केही नराम्रो पनि भन्यो होला, त्यसको लागि मेनी मेनी सरी भन्न चाहन्छु। अनि अब आउँदै गरेको जुन 10 कक्षामा जुन 9 कक्षा अब जुन पास भएर आउँदै गरेको साथीभाइहरूलाई चाहिँ सुरुदेखि नै निकै मिहिनेत गरेर चाहिँ पछि आफ्नो राम्रो भविष्य बनाउन भन्दै म मेरो धारालाई राख्दै फेरि कार्यक्रम सञ्चालकजीलाई माइक वितरण गर्दै यहाँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हेलो भाइ बहिनीहरू, हामी अब भाइ बहिनीहरूलाई खादा।
यहाँ राखेर अनुशासन विभिन्न विधामा विभिन्न परीक्षाहरूमा सक्षम हुने गरी आफ्नो विश्वासका साथ आज हामी बिदाई गर्दैछौँ।
यही त।
म त कतै त्यही।
भिडियो बनाउँछु थोरै।
कार्यक्रममा हो, दुईटा हो, केमा हो एउटा चाहिँ लाइट बोकमा ल, यता हेर्न एकछिन।
झ्याप्प लगाएर।
यता हेर्नु। ल, ल, ओइ। यिनीहरू झन् छेउमा अर्को छैन है लाउने कोही।
5-5 घन्टासम्म पढ्यो, तर छोडेर जानु पर्दाखेरि एकदम नर्भस फिल चाहिँ हुन्छ क्या।
केटा हो, केटा हामी छुट्टिने बेला भइसक्यो अब।
के मभन्दा अग्लो भयो कि त्यहाँ?
वाउ, दामी छ। के छ हालखबर? यता फर्क्यौँ। हेलो साथीहरू, यता फर्क्यौँ। हेलो, कति के भइरहेछ? हेलो, हो दामी देखि दामी।
इतिहास मार्गदर्शक वर्तमान जिउने कला भविष्य। आशावादी हरेक पाइलामा, हरेक कथा हामी खोज्छौँ वास्तविकताका।
कसैले